कसम अहिले आएर चाहिँ मलाई ओभर डाउट लाग्यो क्या। सोल्टी तपाईँ चैतमै होइन जन्मेको त? आमा कतिवटा रुख भेटिसक्नु भयो तपाईँले? बाफ्रे, आम्मा
चैतमै जन्मेको हो म।
खेल्दिनँ न।
म त छक्कै पऱ्यो, तपाईँ त रुखै रुखमा मात्र त बस्नु हुँदो रहेछ त।
झुन्डी पनि
कति साह्रो हो हाँ सोल्टी,
हजुर
हजुर
कति धेरै चाहिँ रुखमा मात्र बस्न मन लागेको हजुरलाई?
होइन, शीतल छ नि त।
लडी बढी भन्ने रुखमा जन्मेको अरे।
ए हो, रुखमै जन्मिनु भएको?
अङ्कलले त्यो भन्नुभयो, बाँदर थियो अरे नि त। हजुर बाँदरै हो क्या।
त्यो पहिलाको मान्छेले भन्छ बाँदर,
धेरै बोल्ने बानी, आफ्नो काम गर खुलो खुलो मलाई खालको।
होइन त्यो भएर चाहिँ रुख हुन्छ दाइ हुन्छ।
बाँदरदेखि त्यो के भन्छ नि वन के भन्छ नि ढेँडो कि के भन्छ नि, हो त्यस्तैदेखि हुँदै हुँदै गएर मान्छेको परिणत हुनुभएको क्या।
हजुर मनमानिस।
हाम्रो अनि पुर्खा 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 पुर्खाको पुर्खा पुर्खाहरू त बाँदरै थियो अरे नि त।
अब त्यही पुर्खा चाहिँ तपाईँले उयो लिनुभएको हो क्या अहिले?
होइन, मैले चाहिँ त्यसो वंश थाम्दिएको।
है साथीहरू यतिको चाहिँ हुनु पर्यो।
यस ऊ स्वागत गर्न आएर ऊ।
मुने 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 मे।
साथी लिएर जाऊ।
तपाईँ चाहिँ सोल्टी यति पनि अरूलाई हेर्ने होइन नि फेरि, छर्के आँखाले पनि हेर्ने होइन नि फेरि यत्रो
होइन म त्यो चाहिँ भनेको।
फेरि यासा गुम्बा फेरि रुख पनि हुन्छ नि।
फेरि यार गुम्बा फेरि
यासा गुम्बा त फेरि 6 महिना बसी त फेरि यस्तै रुख हुन्छ नि।
रुख भएपछि त फेरि सोल्टी बस्नुहुन्छ नि त्यो रुखमा फेरि तपाईँ, अन्त फेरि तपाईँ चिल्ले होला नि फेरि।
म बस्दिहाल्छु नि फेरि। अब रोइदिएको अरे।
आयो
तिर्खा लाग्यो बाबु
जाउँ माथि पानी माग न।
सोल्टीको त फेरि रुखमा बस्ने बानी रहेछ कि, त्यही त। बल्ल हामी 12:30मा आइपुग्यौँ। यहाँनिर चाहिँ पवित्र बिहानी रिसोर्ट रहेछ, अनि हामी चाहिँ अब यहाँनिर बस्ने छौँ अहिले। यस्तो धेरै राम्रो फुलहरू कस्तो दामी दामी देखेको, बाफ्रे।
म त छाता ओढाइदिने हजुर, म त छाता ओढाइदिने हो।
वाउ यस्तो दामी रहेछ हौ, दामी देखेको है।
वाउ।
ल है दामी छ है दामी। आम्मामा गाइजहरू कहाँ गयो होला भनेको त।
आनन्द रहेछ नि मुख त नधुनु झन् अहिले हुन्छ गर्नुहुन्छ।
ल गलेर फाँक भयो, मुख धुनु हुँदैन हौ, उयो हुन्छ पुरै।
त्यही भएर त
ल है सोल्टिनीको लागि हेर्नु त, आम्मामा यत्रो पावर त देखाउनु पऱ्यो नि त होइन सोल्टी?
सोल्टिनीलाई पनि देखाइदिनु न यता।
सोल्टिनी फेरि कस्तो थकित हुनुहुन्छ।
खै यता हेरिदिनुहोस् त एकचोटि।
सोल्टिनी ओभर धेरै थकित भइरहेछ क्या, त्यही भएर चाहिँ।
म लास्ट हालिरहेको।
आ आ ए अब डान्स एउटा त्यसमै यत्रो चाहिँ हुने, यस्तो चाहिँ हुनु पऱ्यो नि त हौ गाइस। यहाँ सोल्टिनीको लागि
यति त लजाउनु हुन्न जस्तो लाग्छ चाहिँ अनि मलाई। अब पो
हजुर
अनि म साथी फोन
लजाउनुहुन्छ? नलजाउनु
अस्ति नैको भ्लगमा सोल्टी अस्ति नैको भ्लगमा जिस्काइदिएको होइन वेटरलाई नै, अनि ए सोल्टीले हेरिरहनु भएको रहेछ क्या त्यो भ्लग, अनि भन्दै हुनुहुन्थ्यो अस्ति नै।
हो नि। नभनिदिनु न त्यो यार, यहाँ मन दुखेर फेरि ढल्यो नि। को कसले
मुला सार्नुहुन्छ तपाईँले?
हामी चाहिँ यहाँ धरान चारमा आइसक्यौँ होइन, यहाँ रिसोर्टभित्र पनि छिरिसक्यौँ।
बनाएर
अनि यहाँ भ्यू हेर्नुहोस् न कस्तो दामी देखेको क्या, भ्यू त कुरै नगरौँ।
ओ साथी ऊ देखाइदिन भेनालाई हाम्रो सम्झीको ऊ।
हेर्नु न यस्तो आम्बो एकदम खतरा क्या, फोटो खिच्ने ठाउँ रहेछ क्या यहाँनिर चाहिँ, राम्रो।
मैले सम्झेको म त्यही अस्ति हामी
यहाँ डाँडा काँडा यति राम्रो ठाउँमा अनि यति राम्रो ह्यान्डसम ब्युटिफुल गर्ल्सहरू बोइजहरू, अनि त्यत्तिकै हावा चिसो, आम्मामा शीतलमा शीतल त्यही माथि आम्मामा म त मरेँ नि। यहाँनिर महाजोरी आजको मेन रोलको, आजको फिल्मको मेन हिरो हिरोनी
धन्यवाद।
म चाहिँ भिलेन है।
भिलेन चाहिँ यता हुनुहुन्छ अरे हाम्रो सोल्टी। यहाँनिर चाहिँ हामी साइड हिरोनीहरू हो।
यो राति कैलालाई यो कुरो मन परेन,
ओ अरे
यो हिरो मलाई मन परेन, हिरो चेन्ज गर्नु पर्यो।
हुन्छ हस्
भेना
हस्। भेना के भन्नु न,
यता हिरो नै निराश हुनुभएछ पो त्यहाँ क्यान्सल गर्नलाई।
भेना चस्मा दिनु न हिरोलाई अनि कहाँ अनि
के छ हिरो मन पऱ्यो कि परेन तपाईँलाई भेना?
यता चाहिँ भन्नु न हौ, यता चाहिँ
चस्मा उता छ, चस्मा चस्मा लगाउनु।
रोबर्ट सोल्टीकोमा चाहिँ अनुहारमा मुहारमा चाहिँ यस्तो खुसी चाहिँ मैले देखेको थिइनँ क्या अहिलेसम्म, यस्तो स्माइल होइन। अब
यो थोप्सको के दोष, के दोष?
रिताको यो लजालुपन होइन मैले कहिले देखेको थिइनँ क्या। फुल पनि लिइरहेको छु त,
आम्मा
ल्याइदिन्छ है भन्नु है। अहिले ल्याइदिन्छ यति त
मैले फुल पनि लिइरहेको छु,
गाह्रो हुन्छ नि त, गाह्रो हुन्छ क्या।
ल्याउनु भएको छ।
केही हुँदैन हौ सोल्टी,
गाह्रो भने थपिदिउँ न त।
गाह्रोको त कुरै नगर्नु यार।
के साह्रो हो यत्तिकै गमन गरायो म त
सोल्टी सोल्टी
फेभरेट कलर होइन
म।
मैले जितेको होइन नि सोल्टीलाई, फेरि सोल्टीले चाहिँ उता दिने हो क्या, मैले चाहिँ सपोर्टर हो। म चाहिँ मेरो साथीको लागि यति पनि गर्न सक्दिनँ त म, साथी र सोल्टी।
तपाईँको लागि खुलिनुहोस् न सोल्टी नि, फेरि कपालमा हालिदिनु, कपालमा हालिदिनु सोल्टी नि, कपालमा फेरि ल।
कस्तो लजाएको। ए ल ल कानमा हौ सोल्टी, कानमा।
भयो।
हामी चाहिँ अब के पर्खेको सोल्टी भनिदिनु त?
हामीले रक्सी
रक्सीहरू हो, रक्सी नभन्नु न हौ सोल्टी, अलिकति उयो भन्नु न।
जानु तल्लोबाट भ्लग बनाउँदै आउनुहोस् न।
हुस्की अनि
हामी चाहिँ यहाँनिर उस्की
सेकुवा होइन,
के अनि सेकुवा त्यसपछि त्यो के
पर्खिरहेछौँ अरे।
चटपटे,
भन्छ होइन हौ,
आइसक्रिम
आइसक्रिम, ललिपप कि चक्लेट?
अङ्गुरको जुसलाई के भन्छ?
वाइन।
Wine wine.
बाफ्रे अङ्गुरको जुस अरे हौ।
भेना तपाईँले के पर्खिनु भएको भेना? तपाईँले चाहिँ के पर्खिनु भएको? दुई होइन के चाहिँ? ए भेडा ड्यु,
हामी चाहिँ यहाँनिर कस्तो शीतल भइरहेछ क्या एकदम धेरै। यहाँ भ्यूहरू देखिरहनु भएको छ होला होइन, कस्तो
मनले मान्दैन
कस्तो शीतल, साँच्ची नै यहाँ शीतलै छ क्या, यहाँ डाँडा भएर अझ ऊ त्यो डाँडा मात्रै शीतल होला है।
दामी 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 देखिरहेछ यहाँनिर चाहिँ। के गर्नु, मलाई त के भन्नै आएन क्या, गर्मीले मऱ्यो।
भेटा त उतै त रहेछ ऊ। के जाउँ त यस्तो जङ्गलै जङ्गल।
त्यही बाटो।
यहाँनिर चाहिँ हामी गफसफ गर्दैछौँ। अब
हस्
यतिको चाहिँ हुनु पऱ्यो है, आम्मालाई त राम्रो सर्भिस हुनु पऱ्यो है।
हस् म्यामहरू के खानुहुन्छ, ढिलो भयो होला, सरी त्यसको लागि।
It's okay, केही छैन त्यसको लागि चाहिँ।
तिमीलाई कति सिकाउनु, ल्याएपछि यस्तो सोध्ने हो क्या मेमहरूलाई।
हुन्छ हुन्छ त, हुन्छ म्याम।
उता उता मेन
तुम्बा तुम्बा
म त तुम्बा खाँदिनँ त।
लिएन, लिएको जस्तो त गर न त हौ। अनि ल छिटो, बिचरा हात गलिसक्नु भयो। ओहो ये
ल है, खानु बसौँ है।
खानेकुरा चाहिँ आइसकेको छ अहिले चाहिँ।
एनर्जी।
सेकुवा बनाउँदै हुनुहुन्छ अरे अहिले। अब अहिले चाहिँ हामी अब यो लिँदै गर्छौँ। ल है, हामीले चाहिँ अब खान थाल्यौँ चटपटे अनि सोल्टीहरू निगार, हामी ड्यु
यो चाहिँ अर्ग्यानिक होइन।
अर्ग्यानिक यहाँनिरको। सोल्टी कस्तो फिल भइरहेछ हजुरलाई?
ओभर राम्रो।
एकदम ठिक छ, ठिक छ, ठिक छ। सबभन्दा हाम्रो यो ग्रुपमा चाहिँ सबभन्दा धेरै ह्याप्पी भनेको चाहिँ उहाँ नै हुनुहुन्छ है, होइन सोल्टी?
हामी मात्र खाएको खाएको रहेछु।
अनि अर्कोमा चाहिँ उहाँ।
ढाँडै
सोल्टीलेहरूको भाग कहाँ खानु?
म ऊहरूले उठाइदिन्छु नि त।
धेरै त दिन्न ल।
हाइकिङ हाइकिङ हामी हिँड्दै यहाँनिर भेला भएको छौँ हामी 9 जना।
ए
यस म्याम
ताराहरूसँग जब म तिमीलाई चुम्दछु अनि तिम्रो
ढिलो भयो होला, सरी त्यसको लागि म्याम होइन,
केही छैन, ठिकै छ।
आँखाहरू
अलिकति छु होइन,
हजुर,
हुनुबाट त यता हो क्या,
अलिकति नरिसाउनु होला।
it's okay, don't worry.
Sabin Soaltee अरे सबिन दाईको भाइ।
ल
आजकल म तिमी भएरै बस्ने गर्दछु म आजकल म तिमी भएरै बस्ने गर्दछु म।
ताली।
दुनियाँसँग दिनहुँ अनेकौँ न्यु खोज्दछु म।
जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ,
आफूलाई पनि
रिटर्नको आँखामा।
ल यहाँ आजको हाम्रो दाइले चाहिँ होइन टक्कसँगले सेकुवा पोल्ने कार्यक्रम गर्दै हुन्छ होइन।
अब यता हामीले सेकुवा पनि बन्दैछ
यता हाम्रो यहाँ हाम्रो कार्यक्रममा चाहिँ
अब नेटै उयो छ नि त।
के अरे फेरि भनिदिनुहोस् न, सेकेन्ड गोपाल नारायण अरे होइन।
सेकेन्ड गोपाल नारायण।
नारायण गोपाल भन्नु न।
अनि
म्यामहरूलाई गर्नु सरी, डढ्यो भने नरिसाउनु होला।
Thank you एकदम धेरै मजा
यता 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 हाम्रो
लेखाले
कहाँ होला घर बार, कहाँ होला घर। First bite guys, guys सुँगुरको मासु लोकल।
बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई, जब बोलाउँछ जिस्काउँदै, आँखाहरू सन्काउँछ झिम्काउँदै, उम्काउँदै मलाई रमाइलो लाग्छ, मलाई रमाइलो लाग्छ। रुमाल छाडेर जानेले झुटो माया लाएर जानेले पागल बनाइछे, घायल बनाइछे।
बुहारीको घरमा खाँचो छ, घर धर्म यो कुरा साँचो छ, तिमीलाई नलाई थाहा छैन, तिमीलाई नलाई थाहा छैन। मस्की हेरेर जानेले।
घुमी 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 नाच्नु पऱ्यो क्या। घुमी घुमी नाच्नु, घुमी घुमी घुमेर नाच्नु, घुमेर। रबर ढाका मिलेन, रबर ढाका मिलेन।
फुल हिँडेर जान्छ मन मेरो जाँदैन,
आमा यता हो।
दिएको चिनो हराइ जाला उता जाँदैन।
ए भए जाऊ ए माया अब धेरै नसताऊ।
तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो। बल्ल भेट भो आधाले मन खोली हाँस्नु, सानो आफ्नो संस्कृति
अब चाहिँ हामी बाटोतिर लाग्यौँ गाइस, घरतिर लाग्यौँ भनौँ न, किनकि अब चाहिँ रात पनि परिसक्यो, हामीले फुल इन्जोय गरिसक्यौँ। अनि अहिले चाहिँ मौसम हेर्नु कस्तो दामी भइरहेछ, पुरा हुस्से लागिरहेछ माथितिर। अहिले फोटो खिच्दै भनेको फोटो खिच्न पनि पाइनँ। अब हाम्रो यात्रा चाहिँ यहीँसम्मको थियो, अब बिस्तारै पुग्छौँ होला। कतिखेर पुग्छौँ पुग्छौँ, बाफ्रे बोल्न पनि आएन अहिले, के भन्ने भन्ने भयो। सबैजना बाटो लागिसक्यो,
मलाई थाहा छैन तिम्रो शून्यता के हो भन मलाई, एकान्तमा सम्झी बुझी दिउला तिम्रो मायालुलाई अँगालोमा बाँधी। ए साथी हाम्रो भयो। के भनेको थिएँ मैले त्यो पललाई बिर्सेँ, तर जिन्दगी यात्रा एउटा सपना राख तेरो मनमा तर नबिर्सिँदै। यति नै हो मेरो यात्रा, यतिमै टुङ्गाइदिएँ। अरे
एकदम थकित भयो, कतिखेर घर पुग्नु भइसक्यो। रमाइलो चाहिँ रमाइलो भइरहेछ, तर पनि एकदम धेरै गलेको फिल भइरहेछ। भोलि बिहान ड्युटी पुग्नु पर्ने यार, कसरी पुग्नु भइरहेछ। हुस्से चाहिँ यतिखेर लागिरहेछ, अघि चाहिँ दिउँसो लागेको भए चाहिँ मजाले हिँडिन्थ्यो होला, अब अहिले चाहिँ पुरा हुस्से लागिरहेछ। हुस्से मौसम तर राम्रै छ, जे जस्तो भए पनि
मेरो हात काटियो, हात काट्यो नि।
आइरहेछ।
हेलो।
हामी चाहिँ आधी बाटो आइसक्यौँ। अब भन्नुपर्दाखेरि चाहिँ यहाँनिर चाहिँ थकित भएर सबैजना बसिसकेको छन्। यहाँनिर हाम्रो अर्को सोल्टीहरूलाई पर्खिनलाई सोल्टीहरू चाहिँ आउँदै हुनुहुन्छ। सोल्टी कस्तो फिल भइरहेछ हजुरलाई?
अघि म यस्तो गरेर डान्स गर्नु मन थियो क्या।
ल ल गीत गाउनु नि त, गाउनु त। सक्यो एनर्जी। भेनालाई पर्ख्यौँ न हौ, भेना त बिचरा एक्लै हुनुहुन्छ त।
म एकछिन गीत गाउँछु ल।
ल
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेचीमा काली,
एउटै माला धरनी
ला हात काटेछ तपाईँको
तिमीलाई म भुल्न सक्दिन, जहाँ जाउँ तिम्रो याद आइरहन्छ।
खुट्टा खायो कि होइन? के भयो? रुमाल ओ रुमाल रुमाल ल्याउनु।
यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ।
खै सबै क्या
ल्याउनु न।
भेनाको हालत हेर्नु न,
मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।
यत्तिकै चाहिँ गीत गाउनु पर्ने हुन्छ है गाइजहरू। त्यतिका
आया मेरो खुट्टा दुख्यो।
सल्याक्कै हुनुभयो बाप्रे आम्मामामामा।
ओम भूर्भुवस्वः
आयो
वरेण्यं।
अब म त जुत्ता खोलेर हिँड्नु मन लाग्यो र
सोल्टी छिटो आउनु न,
मेरो त पुरै खलखलै आइसक्यो त्यस्तोतिर।
छिटो आउनु त।
आऊ आउँछ पुनः त्यहाँबाट बिस्तारै जाऊँ ल।
हामी पनि खाने हौ।
लाउनु न के साह्रो
लास्ट गली है। अब चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ हामी कहाँ आइरहेछौँ भने श्री पञ्चकन्या मन्दिरमा आइरहेर अगाडि चाहिँ हामी बसिरहेछौँ।
जय बोलबम बोलबम है।
एकदम धेरै एकदम धेरै गलिरहेछौँ।
अगरबत्ती छ होइन लिएर आउनु छ।
अब अगरबत्ती त्यहाँ मन्दिर ल्याउनुहोस्। मन्दिर
यहाँनिर चाहिँ हाम्रो भेना तपस्या गरिरहनु भएको छ, एकदम धेरै एनर्जी दिउन् भनेर।
ओम भूम भुव स्वाहा स्वाहा।
हेत्तेरिका
बिचमा बोल्नु भन्छ क्या
एकदम धेरै गलेर पसिना पसिना रहेछ।
होइन अब्बर खुट्टा खाएको त्यो
अब त अलिकति त घट्यौँ होला हौ हामी त यार, घटिनौँ र सोल्टी?
3 पावा।
3 पाउ त होइन होला, हामी त पुरै घट्यौँ जस्तो लाग्छ त। लास्टै गली यार,